म अहिले नागपोखरीमा छु। यो काठमाडौंको मुटुमा रहेको छ। यो काठमाडौंको नक्सालमा र पूर्वी दिशामा नारायणहिटी सङ्ग्रहालयको छेउमा अवस्थित छ। नागपोखरीको मतलब सर्पहरूको पोखरी हो र यस पोखरीको केन्द्रमा सर्पदेवको स्तम्भ रहेको छ, हामी देख्न सक्छौँ। र यस वरिपरि ससाना मन्दिरहरू जस्तै सन्तोषी माताको, नारायण, गणेश, सरस्वती माताको मन्दिर रहेको छ। र हामी देख्न सक्छौँ यो वरिपरि सुन्दर हरियाली वातावरण छ, जहाँ भक्तजनहरू आराम गर्नुहुन्छ, बस्नुहुन्छ र यहाँको मनोरम दृश्यको फाइदा उठाउनुहुन्छ। हामी देख्न सक्छौँ यहाँ विशेष त नागपञ्चमीको दिन विशेष पूजाआजा हुन्छ, जहाँ बिहानदेखि भक्तजनहरूको भिड हुन्छ। यहाँ भजन कीर्तन, ध्यान सबै हुन्छ। हामी देख्न सक्छौँ यो बाहिरको दृश्य। यो बाटो नक्साल हुँदै महाराजगञ्ज निस्किन्छ भने यो बाटो पुतली सडक निस्किन्छ। हामी देख्न सक्छौँ यहाँको स्थिति। यहाँ नक्सल बक्सिङ क्लब पनि हामी देख्न सक्छौँ। यहाँ पटुवाहरू आनन्द लिइरहनु भएको छ, रुखको मुनि सुतिरहनु भएको छ। र सर्पको पूजा गर्नाले घरको समृद्धि, सुरक्षा र रोग बाधाहरू हट्छन् भन्ने विश्वास, जनविश्वास छ, हामी देख्न सक्छौँ। र विशेष गरी यहाँ नागपञ्चमीको दिन उल्लेख्य मात्रामा भक्तजनको भिड हुन्छ, यहाँ पूजाआजा हुन्छ। हामी देख्न सक्छौँ वरिपरिको दृश्य। यहाँ फुल बगैँचा, माछा, पोखरीमा माछा पनि छन्, जहाँ बटुवाहरू भक्तजनहरू आएर रमाउनुहुन्छ। धन्यवाद।